धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्।
प्रहरी प्रशासन आज त्यो जाहेरी लिन मानिरहेको छैन। सभामुख महोदय, त्यो जाहेरी तुरुन्त लिइयोस् र हत्यारालाई कारवाही गरियोस् र सिडिओ र डिएसपीलाई निलम्बित गरेर कटघरामा उभ्यास र तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु।
कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने?
विनोद शाहीको हत्या भएको छ, राति प्रहरीको घेराभित्र त्यो गाउँ छ।
यातायात मन्त्रालयले गएको मङ्सिर 1 गतेदेखि जुन जुन प्रदेशको नामहरू टुङ्गिएको छ ती प्रदेशको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोज नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोज नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बेहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बेहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500 कसरी सम्भव छ? दुईटा तिनवटा कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बेहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बेहोर्नुपर्छ, दिन रात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ, देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्ने छ उसलाई उल्टो दण्ड देखाएर तिमीले 1 महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिकामा वैशाख 30 गतेबाट त्यहाँ चाहिँ प्रहरी प्रशासनको आतङ्क पटक पटक भइरहेको कुरा योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम भइरहँदाखेरिमा मैले यहाँ बोलेको थिएँ, सदनको ध्यान आकर्षण गराएको थिएँ र त्यसकै फलस्वरूप अस्ति वैशाख 17 गते राति प्रहरी डिएसपी रवि थपलिया र सिडिओ चाहिँ विश्वराज बरासैनीको निर्देशनमा राति पञ्चदेउल विनायक नगरपालिकाको वार्ड नम्बर 4 कालिका स्थानमा दिउँसो 12 बजे, दिनको 4 बजे, बेलुकाको 6 बजे र त्यसपछि रातिको 10 बजे गएर नेकपा एमालेका कार्यकर्तालाई खोजी खोजी तर्साउने र धम्काउने गर्ने र त्यहाँका महिलामाथि ज्यादती गरिएको छ, त्यहाँका महिलाहरूलाई चाहिँ हातपात गरिएको छ, केटाकेटीमाथि हातपात गरिएको छ र त्यो हातपात गरिरहँदाखेरि त्यो गरेको छ, त्यो एकदमै निन्दनीय छ। र यस्तो खालको गर्ने प्रहरीको डिएसपी र प्रशासन चलाउने सिडिओलाई तत्काल निलम्बित गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यसका साथसाथै निलम्बित गरेर त्यो दिन नाबालक विनोद शाहीको हत्या भएको छ। राति प्रहरीको घेराभित्र त्यो गाउँ छ र त्यो घेराभित्रको गाउँबाट एकजना नाबालक 15 वर्षीय विनोद शाही गायब हुन्छन्, अपहरित हुन्छन् र त्यसपछि त्यसको हत्या गरिन्छ। सभामुख महोदय, हत्या गरेर 5 दिनपछि मात्रै अस्ति लास भेटिन्छ। 15 वर्षीय विनोद शाही कक्षा 10 मा पढ्ने ती नाबालकको हत्या गरिएको छ। ती हत्यारालाई अहिलेसम्म कारबाहीका निम्ति पहल गरिएको छैन। ती पीडित पक्षले जाहेरी दिँदाखेरि, किटानी जाहेरी दिँदाखेरिमा पनि प्रहरी प्रशासन आज त्यो जाहेरी लिन मानिरहेको छैन। सभामुख महोदय, त्यो जाहेरी तुरुन्त लिइयोस् र हत्यारालाई कारबाही गरियोस् र सिडिओ र डिएसपीलाई निलम्बित गरेर कटघरामा उभ्यास र तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, मेरो वडाकै घटना हो। अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका पन्तगढ 4 नम्बर वडाका बलबहादुर शाहीको छोरा जो विद्या मन्दिर उच्च माविमा 10 कक्षामा अध्ययनरत थिए, विनोद शाहीको सुनिश्चित ढङ्गले हत्या गरिएको छ। र यो खबर धेरै ढिला, करिब करिब आज 20-21 गते लास भेटिएको अवस्था छ। अहिलेसम्म पोस्टमार्टम भएको, लास उठाएको खबर पनि केही थाहा छैन। र यस विषयमा कमसेकम सत्य तथ्य कुरा के हो यो कुरा पत्ता लगाएर कमसेकम यो सदनलाई पनि जानकारी गराउनु पर्ने सभामुख महोदय। यस विषयमा जिल्लामा नगरमा तनावपूर्ण अवस्था छ, जुलुस नारा भइराखेको अवस्था छ र यसको साथसाथै यो कमसेकम माइतीघर मण्डेलामा समेत पनि यो जुलुस निस्कँदै गर्दाखेरि विरोधको जुलुसको नारा निस्कँदै गर्दाखेरि अनि अहिलेसम्म अनि हाम्रो गृहमन्त्रीज्यूले के हेरिराख्नु भएको छ यस विषयमा जानकारी गराउनु पर्ने सम्माननीय सभामुख महोदय मार्फत अनि गृहमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु। र यस विषयमा तत्कालै कमसेकम यो के घटना कसरी कहाँ घटेको छ र यस विषयमा जिल्लामा के भइराखेको छ भन्ने कुरा सदनलाई त जानकारी गराउनु पर्ने सभामुख महोदय। यो कुरा अनौन रूपमा राख्नु हुँदैन। अब के भइरहेछ भन्ने कुरा गपचुप भएर राख्ने अवस्था आएन। जिल्ला प्रशासनले पनि ठिक समयमा काम गर्नुपर्ने त्यो पनि काम गरिराखेको छ कि छैन मलाई त थाहा छैन। तर यो कुरा के भन्दाखेरि निर्वाचनको टाइमदेखि नै घटना हुँदै आइराखेको, झगडा भइराखेको अवस्था थियो र त्यसपछि विभिन्न कुराहरू हुँदै गर्दाखेरि अहिले आएर एउटा नाबालक 15-16 वर्षको एउटा विद्यार्थीलाई अनि सुनियोजित ढङ्गले हत्या गरिएको छ। यो बडा दुःखदायक कुरा हो। म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस विषयमा छिटोभन्दा छिटो यो सदनलाई सहित जानकारी गराएर कारवाही समय दोषीलाई निश्चित रूपमा दोषीलाई समयमा कारवाही होस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पुरा हज गर्न जाने हाजीहरूको दोब्बरभन्दा दोब्बर दस्तुर लिएको मिडिया मार्केट र सदनमा पनि अवगत भइसकेको छ। महँगीको बहानामा हज जस्तो पवित्र धर्मको कुरालाई व्यापार बनाएर हाजीहरूसँग पहिलेको भन्दा पहिले 2 लाखमा मात्र हुने हज यात्रा अहिले 4,65,000 बनाएर हज गर्न जाने 550 जनालाई लाने तयारी गरिएको छ। मुस्लिम समुदायले हामीसँग ठगी गरेको कुरा अगाडि सारेसँगै नेपाल मुस्लिम सङ्गठनहरूले विज्ञप्ति पनि गृह मन्त्रालयलाई बुझाइसकेको छ। सम्माननीय सभामुख महोदय, यो कुरा सत्य तथ्य पत्ता लगाउन हाम्रो सङ्गठनले विगत 24 वर्षदेखि मक्का मदिनामा बस्दै आउनुभएका एकजना नेपाली दाजुसँग पत्ता लगाउँदा हाजीहरूलाई ठग्ने र हाजीहरूमाथि अन्याय गरेको कुरा उहाँबाट जानकारी हुन आएको ले महँगीमा पनि 3 लाख, बढीमा 3 लाखसम्ममा हज यात्रा गर्न सकिने कुरा उहाँबाट आएको छ। सामान्य सभामुख महोदय, हाजीहरूलाई हज यात्रा पठाउँदा ल्याउन लान र बस्न खान मिलाउने काम चाहिँ हज कमिटीको भए पनि सम्पूर्ण जिम्मेवारी र अधिकार अध्यक्ष अध्यक्षकोमा रहने हुँदा आफ्नो अधिकारको दुरुपयोग गर्दै हामीसँग ठगी गरेको भन्दै, भ्रष्टाचार गरेको भन्दै मुस्लिम समुदायले घोर भर्त्सना गर्दै यस्तो गुनेगार व्यक्तिलाई हज कमिटीको अध्यक्ष राख्न नमिल्ने भन्दै कतै नमिल्ने भन्दै कुरा यसलाई सम्मानित सदनमा सभामुख मार्फत चाहिँ गृह मन्त्रालय जिम्मेवार भएकोले गृह मन्त्रालयले अवलम्बन यस्तो व्यक्तिलाई पदबाट बर्खास्त गर्न र समुदायको कुरा लाई राख्दै काम कारबाहीलाई चाहिँ हामीले उहाँको काम कारबाही चाहिँ उहाँको अहिले उहाँले गर्ने काम कारबाही रोक्न र हज गर्ने यात्रुहरूलाई यात्रामा चाहिँ सहज वातावरण मिलाउँदै नेपाल सरकारले पनि यस्तोमा चाहिँ यस्तो काममा चाहिँ धर्मको काममा चाहिँ अनुदान दिएर हज गर्न पठाउनु पर्छ भनेर भन्दै सभामुख मार्फत चाहिँ यो कुरामाथि सरकारको र गृह मन्त्रालयको ध्यान आकर्षण गराएको छु। धन्यवाद।